हेलो सेवारानी, नमस्ते, नमस्कार सबैजनालाई दसवटा जोडी नमस्कार गर्न चाहन्छु। र आज फेरि पनि अर्को स्टोरी एउटा कथा लिएर आइसकेको छु कि कथा जस्तै संवाद हेरेर इन्जोय गर्नु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो युट्युब च्यानललाई स्याकमु रिफुङ अफिसियल युट्युब च्यानल भन्ने हाम्रो च्यानल छ कि सबैजनाले लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको हिट the bell icon पनि गरिदिनु होला। यो माथि नजिकै छ हिट the bell icon सबैजनाले। अनि यो पारामा वाक वाक पारामा हामी चाहिँ एउटा छोटो स्टोरी मैले कथा बनाएको छु कि कथा जस्तै तपाईँले सुनेर इन्जोय गर्नु होला है त। ल के छ भने हो आज साँच्चीकै तिमी याद आएकी छौ आमा, तिमी र तिम्रो प्रेमको मेरो जीवनको अमूल्य निधि हौ। आज कुनै कुराहरूमा याद आइरहेको छ त्यो बालापनमा तिमीले यो निधारको छेउमा गाजलको कालो टीका लगाउँदै भन्नुहुन्थ्यो, मेरो छोरालाई कसैको नजर नलागोस्, मेरो छोराले कसैको नजर नलागोस् भनेर भन्नुहुन्थ्यो। अनि आज आभास भइरहेको छ आमा, आमा योभन्दा राम्रो सुखद प्रेम र प्रेम दर्शन अरू केही पनि होइन भन्दै। अनि अर्को भाग छ कि हाम्रो आमा तिमीले म जस्तो टुक्रिएको मान्छेलाई शब्दको तरह सजाएर एक कविता बनायौ। जो बच्चा तालीको आवाजदेखि डराउने गर्थ्यो आज त्यो यो दुनियाँसँग लडिरहेको छ। एउटा खुमालेको तरह म जस्तो मोटोसँग जीवनको धारप्रति देखेर एउटा आकार दिन्छौ आमा। र सबैजनालाई आमाप्रति हार्दिक नमन छ। र सबैजनाले हाम्रो स्टोरीलाई सुनेर चाहिँ लाइक सेयर सब्सक्राइब अनि इन्जोय पनि गरिदिनु होला है भन्न चाहन्छु यति साथीहरू। आमा एकपटक भए पनि आउनु म भएको ठाउँमा, म आज मैले आँसु रोक्न सकिनँ आमा। जुन प्रकार बाबाले पिटेपछि छातीमा टाँसेर चुप गराउनुहुन्थ्यो, एकपटक फेरि मलाई छातीमा टाँसेर चुप गराउनु आमा। आमा आज तिम्रो धेरै याद आएर रोइरहेको छु। आमा आज तिम्रो धेरै याद आएर रोइरहेको छु। रुँदा रुँदै आँसु सुकेको छ आमा। यो खाडीको काम, यो मान्छेहरूको हेपाइ र यो दुनियाँले धेरै दुःख दिएको छ आमा। एकपटक भएको ठाउँमा आउनु भन्दै यस हाम्रो सबैजनालाई हाम्रो स्टोरी सुनेर इन्जोय गरिदिनु होला है त। कस्तो छ तिमीलाई आज धेरै याद आइरहेको छ, आज भोलि केही पनि राम्रो लाग्दैन। खाना पकाउनु जान्छु तर जल्ने गर्छ, कसैले केही भन्नु खोज्छु आफै स्वयं टुट्ने गर्छ। रातिको 3 बजिरहेको हुन्छ तर निन्द्रा लागिरहेको हुँदैन। यस्तै छ हाम्रो खाडी लाउरेको जिन्दगी है। यो पारामा हाम्रो खाडी लाउरेको जिन्दगी। भोक जोडसँग लागेको छ आज खाना पकाउने बेला हात कराईले जल्यो र भोकै सुते आमा। त्यहाँ कोही पनि छैन कस्तो छ भनेर सोध्नेवाला। आज बचपनको त्यो दिन याद आइरहेको छ जो पढ्ने बेलाको जित बिहान बिहान केही पनि नखाएर खेल्न भाग्ने गर्थे र तिमी घर अगाडिको चौतारीमा लड्यौ कि भनेर दौडिएर हेर्नको लागि आउँथ्यौ आमा। र कान समातेर भन्थ्यौ छोरा अलिकति त खाऊ। समयप्रति आज धेरै आयो आमा। अनि म रोएँ आमा, धेरै भयो यो कुरा यहाँ कतै सुन्नु पाएको छैन भनेर भन्छ कि छोराले चाहिँ। अनि यो छोरा र आमाको कहानी है। तर साथीहरू यो पारामा यो अनि वाक वाक पारामा कसैलाई थाहा मैले खाना खाएर नखाएको त्यो मतलब छैन। बिहान उठ्छु, मन लागे खान्छु, नत्र त्यसै ड्युटी जाने गर्छु। आमा आज हात जलेपछि मलाई लाग्यो कास आज तिमी भएको भए हरेक पटक यो सबै गाली गर्दै खाना खुवाएर आफ्नो छातीमा टाँस्ने हरेक दुःखको विवरण गरिदिनुहुन्थ्यो भन्दै यसरी हामी आमा छोराको स्टोरी कहानी बनाएका छौँ छोटो यो पारामा तपाईँहरू हेरेर इन्जोय गर्नु होला भन्दै के छ यस्तै छ हौ अब हाम्रो खाडी लाउरेहरूको जिन्दगी। अनि जति पनि साथीहरू हुनुहुन्छ हाम्रो स्टोरी छोटो यसो रिल्याक्स पारामा यो फ्री टाइममा चाहिँ हल्का रमाइलो गरेको अवस्था तपाईँहरू चाहिँ अन्यथा नलिनु होला सुनेर। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला हाम्रो स्याङ्मु रिफुङ अफिसियल युट्युब च्यानललाई माया पनि गरिदिनु होला भन्दै आजको यो हाम्रो आमा छोराको स्टोरी चाहिँ म यही अन्त्य गर्न चाहन्छु यो पारामा। अनि जो माथि भएको हाम्रो बेल आइकनलाई पनि क्लिक गरिदिँदै, लाइक सेयर सब्सक्राइब गर्दै, साथ सपोर्ट गर्दै सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। भन्दै अहिलेको लाइभ स्ट्रिम, अहिलेको हाम्रो स्टोरीको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
नमस्ते, नमस्कार सम्पूर्णलाई।
नमस्ते, सेवारो, बाई बाई, यो।
आज साथीको बाँसुरी थियो, सुन्नु होला। जस्ट इन्टरटेनमेन्टको लागि हो एकछिन है। एकजना साथीसँग बाँसुरी भेटियो अनि पुरानो हामी गोठालो जाँदाखेरि पुरानो याद आयो। अनि त्यही भएर छोटो 4-5 मिनटको बाँसुरीको धुन। पहिलो हामी गोठालो जाँदाखेरि यसरी जङ्गलमा बजाउने गरिन्थ्यो, अनि त्यही भएर याद आएको अवस्था र छोटो बाँसुरी पनि बजाइयो है। अनि यो चाहिँ स्पेसली यो सिल्भरको होला, सोल्टीले दामी बनाएको रहेछ, पुरा बाँधेर घेरा घेरा बाँधेर होइन। अनि पुरानो हामी पहिला पहिला हामी सानो हुँदाखेरि गोठालो जाँदाखेरि यसरी बाँसुरी फुकिन्थ्यो, अनि त्यही याद आएर थोरै बाँसुरीको धुन पनि गुनगुनाएको छु है त साथीहरू। हस् त, नमस्कार सबैमा, नमस्कार, bye bye, bye bye, see you है। बजाइयो,